वाचिप्पा बनाएर खाने हो। फेरि हाम्रो चाहिँ ड्युटी स्टार्ट भइसकेको छ साथीहरू। अनि यहाँ पाक्दैछ वाचिप्पा। फाइनली मेरो वाचिप्पा। अहिले आज म यहाँ छु, भोलि नहुनु पनि सक्छु। टक्कसँगले।
नाश हुन्छ। दाल त म त।
हेलो, गुड मर्निङ सेवा, नमस्कार, welcome, welcome back to my channel again. If you are new here, म चाहिँ विनिता राई फ्रम भोजपुर। एन्ड मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ आज फेरि पनि भ्लग स्टार्ट गरिरहेको छु। अनि हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि अहिले चाहिँ मैले निरन्तर भ्लगलाई टाइम दिइरहेको छु। जतिसुकै काम भए पनि भ्लगहरूलाई चाहिँ मैले टाइम दिइरहेको छु। र केही नेटवर्कको प्रब्लम समस्याले गर्दाखेरि चाहिँ मैले चाहिँ आज दुई दिन, एक दिन एक दिनपछि मात्रै दिन बिराउँदै बिराउँदै भ्लगहरू हालिरहेको छु। त्यसमा चाहिँ म क्षमा चाहन्छु। अनि आज चाहिँ बिहान बिहान यसरी छ, हुस्से कुद्दैछ। पुरा बिहानको दृश्य चाहिँ यस्तो छ साथीहरू। अनि सो म अहिले चाहिँ जाँदैछु पावर ब्याङ्क चार्ज लगाउन। देख्न सक्नुहुनेछ है, हाम्रोमा लाइनको तार यहाँ देखिरहेछ। लाइनको तार छ, पोलहरू सब रेडी, तर बत्ती चाहिँ बलेको छैन। गाउँघरमा समस्या हुन्छ। अनि हाम्रो चाहिँ माथि स्वास्थ्य इकाइमा अथवा अफिसमा पावर ब्याङ्कहरू चार्ज लगाउँछौँ, प्रायः जस्तो सबै गाउँतिरकोहरू त्यहाँ लगाउँछौँ। अनि म चाहिँ चार्ज लगाउन भनेर जाँदैछु। अनि आज चाहिँ म के के गर्नेछु, कसो कसो गर्नेछु। लाग्यो आफ्नो ड्युटीतिर। अनि टक्कसँगले मेरो ड्युटी चाहिँ अहिले निरन्तरता चलिरहेको छ। सक्न चाहिँ अब सक्ने नै, छिट्टै सक्नुपर्ने हो यो चाहिँ खासमा भन्नुपर्दा। तर मेरो चाहिँ यो मात्रै काम हुँदैन नि त, म चाहिँ एकछिन एकछिन चाहिँ पस्छु। अनि यता अस्ति पुरेको, अब हिजो यता यता हामी चाहिँ यो फेद फेदमा माटो यस्तो उठाइदिनुपर्छ कि पिँडालुहरूको। अनि माटो उठाइदियो भने फस्टिन्छ, अलिक राम्रो हुन्छ, ठुलो ठुलो दाना फल्छ, छिटो छिटो राम्रो हुन्छ होइन। सो अनि यहाँ चाहिँ मेरो क्यामेरा राख्ने ठाउँ पनि छैन, त्यही भएर म चाहिँ यहाँको भिडियो गर्न पाउँदिनँ होला सायद। सो अहिले खनेर कति खन्छु, सबै चाहिँ खनिसक्दिनँ किनभने मेरो आज कामहरू भालेले कामहरू अरू पनि छ। अनि कति खन्छु सबै खनिसकेर मात्रै देखाउनेछु। साथीहरू, जे पनि काम गरेको राम्रो। मैले चाहिँ आज खनेर सकिसकेको छु। अनि मैले गट्टा पनि बारीमा भेटेँ। अनि फर्किँदैछु अब घर। के गरेको? त्यहाँ बिरालो मुसा ढुकिरहेछ। अनि अब चाहिँ खाना बसाल्ने, अनि फर्सीको मुन्टा लिएर टिपेर चाहिँ सब्जी बनाउने। दाल चाहिँ अघि नै पकाइसकेको छु। सो हेर्दै गर्नु होला। कसरी फेरि हामी चाहिँ ड्युटीतिर लाग्यौँ साथीहरू। राम्रो चम्केको यहाँ। हामी चाहिँ फेरि हाम्रो चाहिँ ड्युटी स्टार्ट भइसकेको छ साथीहरू। अनि अहिले चाहिँ अहिलेको क्रममा चाहिँ अहिले चाहिँ धेरै घाम लागेको छ। ओइ पर को छाता ओढ्ने झोडीभित्र। हाम्रो चाहिँ बाख्राहरू पनि छ यहाँ। बाख्रा पछिको एउटा माउ यहाँ। मातृका राई। ओइ कस्तो ए ल बाख्रा कुदेको। मातृका राई कुदेको हेर्नु होला। कर न के फेरि। ल, ल, ल। मकै छोडाइ हुँदैछ नि त। तपाईँको साथी हो त्यहाँ हो। फेरि किन उठ्नु भएको? साथी हो, ल म चाहिँ अब कुखुरा चट्टसँगले काट्न आँटेको छु। अनि कतिले चाहिँ भन्नुहुँदै थियो, तैँले घरको कुखुरा सकिसकिस् भनेर मेरो दिदीले अनि मेरो साथीले। घरको कुखुरा त काट्ने हो नि, आज त वाचिप्पा बनाएर खाने हो तिते टक्कसँगले।
अनि काट्छु, बनाउँछु, खान्छु, अनि हजुरहरूलाई पनि देखाउँछु है। कुखुरा अब यसको तिते बनाउने हो, झरर पारेर वाचिप्पा बनाएर खाने हो।
कहाँ छ तेरो गाईहरू? उसरी।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो तिते रेडी, यहाँनिर तेल रेडी। अब यहाँ तिते काटेर राखेको छु, तिते मलेको हात। अब बनाउँछु, कस्तो बनाउँछु, खान्छु कोदोको झारसँग टक्कसँगले। आज चाहिँ कोदोको झार चाहिँ, तोङबाको झार चाहिँ म छानेर खान्छु तितेसँग। हेर्दै गर्नु होला। यहाँ पाक्दैछ वाचिपा, वाचिपा टक्कसँगले देख्न सक्नुहुनेछ।
के गनाउनु तिमीहरूलाई? म त चुडेको छुइनँ त।
के हो, अघि म गोठाला बनाउँदा पनि त्यस्तै भइरहेछ। ल साथीहरू, टक्कसँगले कोदोको झार आज चाहिँ म यो तोङबा खाँदिनँ, साह्रै टाउको दुख्दैछ, थोरै निकालेको छु यहाँ है। यतिमा छानेर खान्छु तितेसँग।
छोरी बोलो
अनि त्यसपछि आज तिते चाहिँ कस्तो हुन्छ। अनि मेरो मम्मीको चाहिँ यहाँ काम सकेको छैन, रात परिसक्यो। तपाईँलाई पनि बोल्नु लाग्यो, बोल्नु नि त।
कसले लायो?
मैले चाहिँ लगाएको हो।
म त बोल्दिनँ, अल्छी लागिरहेछ यहाँ।
आम लाङ्दा।
टाउको दुखेर।
आम लाङ्दा। अब नबोल्नु न हौ। हाम्रो बुवा चाहिँ, ए बुवा पो भान्ने।
पाएको हो।
पाएको। फाइनली मेरो वाचिपा यस्तो भयो साथीहरू। तिनजना मात्रै छौँ नि त, अनि हामी चाहिँ खुट्टा पखेटा आन्द्रा भुँडी कलेजोको बनाएको। अनि मासु चाहिँ टक्कसँगले अब भरे खानेलाई रेडी।
अर्को कराई पो।
मेरो चाहिँ यहाँ जाँड र तिते जाँड चाहिँ यति, बुवाको त्यहाँ, मम्मीको त्यहाँ, मेरो यहाँ। हाम्रो चाहिँ यहाँनिर फेरि अर्को मासु रेडी। मम्मी खानु न। ए खानु हुँदो रहेछ त, के खानुभएको? आमामा बुवा
के?
तिते खानु कस्तो भयो तिते?
ठिकै छ।
तिते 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 यो वाचिप्पा हो गाइजहरू, एकदम मिठो। बाफ पुरा आइरहेछ। दामी। मेरो अर्को सब्जी पाक्दैछ, तिनजना छौँ, पाक्दैछ। यो कस्तो कुखुरा कालो खालको रहेछ कि के हो? मासु पनि कालो रहेछ साथीहरू, यो कालो खालको कुखुरा रहेछ। अनि मिमे कि के अरे, हामीले तिते सिते खायौँ।
मिमीहरू।
अब सब्जी पाक्दैछ, अब हामी चाहिँ खानासाना खाने ओर्ने र ड्याङ्ग सुत्ने बाउ छोरी आमा पसिना आएर त्यस्तै आमा। लोकल सुप, यहाँनिर लोकल कुखुराको सुप पाक्दैछ टक्कसँगले। अब खाने हो, त्यसपछि खाएको पनि हेर्नुहुन्छ भने देखाउँछु है। जिन्दगी दुई दिनको हो साथीहरू, खानु मन लागेको कुरा खाने, लाउनु मन लागेको कुरा लाउने, घुम्नु मन लागेको ठाउँमा घुम्ने हो क्या। त्यो ढुकचुक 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 गर्दै हिँड्ने नै होइन कहिले मान्छेको जिन्दगी हो, कहिले के हो कहिले। आज म यहाँ छु, भोलि नहुनु पनि सक्छु, त्यही हो। टक्क मेरो चाहिँ कोदोको जाँड यहाँ सुरु गरौँ।
कति नानी पकाएछ भात।
तपाईँ आएपछि त्यस्तै हुन्छ जहिले।
भिजाएको चामल त अलिक
तपाईँ आएपछि त्यस्तै हुन्छ, चिन्ता नगर्नु न। दाल छ त्यहाँ अलिकति टक्कसँगले।
लिएको होला।
मासु हुन्छ। दाल त म त दालको माउ
वाउ। अहिले चाहिँ साथीहरू म चाहिँ टक्कसँगले सुत्नलाई आइसकिसकेको। अनि त्यसपछि आजको भिडियो चाहिँ यति नै हुनेछ। अनि टक्कसँगले सबै कुराहरू बनाएर चाहिँ खाइयो। अनि धन्दाहरू सकेर अहिले चाहिँ ट्याक्क कति 8:30 भयो होइन, धन्दाहरू सक्दा ओर्दा। अनि त्यही हो, पानी पर्दैछ, आनन्द भयो। अब भदैनी पनि आयो, अब हामी चाहिँ टक्कसँगले सुत्ने। अनि यति भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Lots of love, my YouTube family. Bye.